हेलो सबैजनालाई नमस्ते, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म चाहिँ आज इनौरा जाँदैछु। के को लागि भन्दाखेरि भोटर कार्डको लागि। भोट त गर्नु पर्यो होइन यसपालि अब। अनि मैले चाहिँ अनलाइन फर्म भरिसकेँ। अनि अब चाहिँ हामी बायोमेट्रिक गर्न भनौँ न, त्यो त्यसको लागि चाहिँ इनौरै जानुपर्ने हुन्छ हामीहरूलाई चाहिँ। अनि मैले अनलाइन गरिसकेँ। अनि त्यसको अब पिडिएफ झिकेर, प्रिन्ट झिकेर म इनौरा जाँदैछु। अनि के कस्तो लाग्छ, कागजातहरू के हो, अनि अनलाइन सजिलैसँग भर्न सक्नुहुन्छ तपाईँहरूले, केही त्यस्तो गाह्रो छैन है। अनलाइनमा चाहिँ तपाईँहरूले सोचे जस्तो एकदमै सजिलो छ। त्यसमा चाहिँ जे होस् तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर चाहिन्छ है, नागरिकता त चाहिहाल्छ अवश्यली, नागरिकता र त्यो भयो भने तपाईँको हुन्छ। अनलाइन एकदमै सजिलो छ। तपाईँलाई आएन भने मलाई मेसेज गर्दा पनि हुन्छ, म तपाईँहरूलाई सिकाइदिन पनि सक्छु है त ल। अनि फोन नम्बर चाहिन्छ। अनि अब चाहिँ के के चाहिन्छ म तपाईँहरूलाई बाटोको भ्लग पनि देखाउँछु, भिडियो पनि देखाउँछु, कस्तो हुन्छ आजको यात्रा त सबै भन्नेछु है त ल। पुरा हेर्नु होला। अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्नु होला। अनि मेरो भिडियो चाहिँ, मेरो यो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला यार, सब्सक्राइबै पुगेको छैन क्या ल। हुन्छ ल, सी यू. यस्तो भएर निस्किँदैछु है। यतिखेर चाहिँ म यहाँ गाडी पर्खिरहेको छु। अब गाडी आइसकेपछि गाडीबाट इनौरा जाने हो है ल। चाहिँ इनौराको गाडी डाइरेक्ट भेटिनँ, अनि इटरीसम्मको लागि चढेँ। इटरीबाट चाहिँ अब गाडी चढ्छु है त। हावा चाहिँ दामी आइरहेछ। जिल्ला निर्वाचन कार्यालय चाहिँ यता तलतिर जानुपर्ने रहेछ। यो पानी ट्याङ्की छ यहाँनिर, यो पानी ट्याङ्कीदेखि ठिक्क उताबाट धरानबाटहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू यता पश्चिम लागेपछि अनि पानी ट्याङ्कीमा झरेर त्यहीँ भन्दा पनि हुन्छ। जिल्ला कस्तो बोल्नै भएको, जिल्ला निर्वाचन कार्यालय जाने बाटो भन्यो भने पनि झारिँदो रहेछ। अनि त्यहाँ झारिसकेपछि यता देब्रेतिर मोडिनु पर्ने रहेछ। अनि यहाँदेखि चाहिँ नजिकै छ अरे, हेरौँ कति नजिक रहेछ है। यस्तो छ बाटो चाहिँ। आउँदै गर्दा चाहिँ यस्तो चारवटा बाटो भएको आउँदो रहेछ। अनि त्यसपछि पनि फेरि हामी चाहिँ देब्रेतिर नै लाग्नुपर्ने रहेछ है त साथीहरू। देब्रेतिर लागेर हिँड्नुपर्ने रहेछ। तर धेरै चाहिँ हिँडेको चाहिँ छैन म। यो त अघि त्यहाँ झर्दाखेरि चाहिँ पानी ट्याङ्की भनेर झर्दा पनि हुने रहेछ है, त्यो भने चाहिँ सजिलो हुने रहेछ तपाईँहरूलाई। मैले चाहिँ थाहा पाइनँ। अनि जिल्ला निर्वाचन अगाडि झर्नु भने, तर पानी ट्याङ्की अगाडि झर्नु भने सजिलो हुने रहेछ। अनि त्यहाँदेखि यहाँ पार्क पनि आउँदो रहेछ, पञ्चवटी पार्क। यो चाहिँ पार्क कहाँ छ कुन छ यसो हेर्दा त कहाँ टाढै छ क्या हो, हिँडेको हिँडेको छु। हेरौँ है त कतिको चाहिँ छ, गर्मीहरू छ। यो चाहिँ कहाँ रहेछ भन्दा प्रहरी जिल्ला कार्यालयको अलिकति यतापट्टि रहेछ, भित्रपट्टि रहेछ, त्यही भएर देखिएन है। माथि रहेछ कार्यालय चाहिँ। यस्तो रहेछ ठाउँ। हेरौँ कति टाइम लाग्छ है यहाँ। लाइन त टन्नै रहेछ।
झगडा भए गेल।
लु फाइनली बनाइसक्यो। आमामा डेढ घन्टा लाइन बसेर बल्ल बल्ल बनाइयो। छोरा लाइन बस्यो यहाँ। आमामा गलियो, उभिँदा उभिँदा खुट्टाहरू दुखेर। अनि अहिले चाहिँ के के गर्यो भने फोटो खिच्यो, औँठा छाप लगाइयो है। अनि यो निर्वाचन कार्यालयको उयो चाहिँ कहाँ छ भन्दाखेरि यो जिल्ला प्रहरी कार्यालयदेखि अलिकति यतापट्टि रहेछ है ल। अनि के के कस्तो कस्तो भयो म भरे तपाईँहरूलाई भन्छु, बनाउँछु। अहिले चाहिँ यस्तो छ यहाँको मौसम चाहिँ, गर्मी छ, गर्मी दर गर्मी भयो। ल फाइनली भोटर कार्ड चाहिँ बनाइयो, तर कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अब सायद चुनावको दिनै हामी जहाँ मतदान दिन जान्छौँ त्यहाँनिर आउँछ होला सायद। अनि मान्छे चाहिँ आम्मामा कति भिड क्या, झन् अलिक भिड नहोस् भनेर अलिक अगाडि अगाडि आएको होइन। अहिले त अझै समय छ नि त, त्यही भएर अगाडि आएको। लास्टमा त के को त्यही पनि यस्तो भिड, आमामामा म त गलेर। ल साथीहरू, अब चाहिँ हामीहरू घर जान्छौँ है। ल यस्तै भयो। ल म चाहिँ अब इटहरी जानको लागि गाडी चढिसकेको छु। यहाँ चाहिँ यस्तो छ, अनि अघि आउनु पनि यस्तोमै आएको, अहिले चाहिँ खाली छ, मान्छे भरिनु टाइम लाग्छ होला है साथीहरू। गर्मी छ यार लास्टै धेरै यहाँ त। इटहरीसम्म जाने हो। ल चाहिँ आफ्नो भोटर आइडी बनाइसकेँ, अनि तपाईँले चाहिँ बनाउनु भयो कि भएन? बनाउनु भएको छैन भने बनाउनु होला, एकदम धेरै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अनलाइन फर्म भर्नु होला, अनि आफ्नो केन्द्र कहाँ हो, जस्तो सदरमुकाम भनिन्छ नि, अनि त्यहाँनिर जाने हो, जिल्ला निर्वाचन कार्यालय जाने, अनि त्यसपछि त्यहाँ बायोमेट्रिक गर्ने, फोटो खिचिदिनुहुन्छ, अनि औँलाको थ्याप चलाउने, अनि उहाँहरूले नम्बर दिनुहुन्छ, अनि पछि कार्ड चाहिँ तपाईँको मतदान केन्द्रमै आइपुग्छ, त्यतिखेर नै त्यहीँनिर जाँदा पनि लिन पाइन्छ है त। ल यसपालि राम्रोलाई छान्नु पऱ्यो नि त, हुन्छ। अल्छी नमान्नु होला। तपाईँहरूलाई आउँदैन भने बरुभन्दा भन्नु होला, म तपाईँहरूलाई सहयोग गर्न सक्छु, अनलाइनमा कसरी गर्ने के गर्ने भनेर म तपाईँहरूलाई भनिदिन सक्छु, हुन्छ। ल है त, यो भ्लग यस्तै भयो। अनि कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। तपाईँहरू धरान हुनुहुन्छ यता भने चाहिँ तपाईँहरूले जाने इनौरा है। ल म चाहिँ गएर आएर मस्त बनाइ पनि सकेँ, हुन्छ। तपाईँहरू पनि गर्नु होला।